ल आज हाम्रो यो युनिट 7बाट लास्ट युनिट है। अब यो युनिट 7मा रहेको युनिट 7को लास्ट विषयवस्तुलाई आज हामी सुरु गरौँ। अब यसमा हामीले पढ्नुपर्ने भनेको एउटा यो संयुक्त राष्ट्र सङ्घ, यसको विशिष्टीकृत संस्था र तिनको गतिविधिहरूको बारेमा 7.1 मा रहेको विषयवस्तु छ। अब लिग अफ नेसन है को स्थापना अथवा भनौँ यसलाई राष्ट्र सङ्घको
के कुनै के सेयर गर्नु भएको छ र हजुरले?
स्थापना। सेयर भएको छैन?
खै मेरोमा केही देखिएको छैन सर।
छैन छैन सर, देखिएकै छैन सर।
ए ल है त, मैले त सेयर भयो होला भन्ने हिसाबले लागिरहेछु कि म त। ठिक छ, भइहाल्छ, भयो होला होइन। अब ल, संयुक्त राष्ट्र सङ्घको स्थापना मा अब हामीलाई संयुक्त राष्ट्र सङ्घको स्थापना भन्दा अगाडि राष्ट्रसङ्घको स्थापना, लिग अफ नेसन, राष्ट्रसङ्घ लिग अफ नेसन जुन छ है, यो चाहिँ लिग अफ नेसन्स भनेर जुन छ, यसको स्थापना 1920 मा जनवरी 10 मा है, 1920 जनवरीको 10 मा भएको थियो। यो संयुक्त राष्ट्र सङ्घभन्दा अगाडि प्रथम विश्वयुद्ध पछिको गठन भएको अन्तर्राष्ट्रिय स्तरको पहिलो सङ्घ संस्थाको रूपमा चाहिँ यो राष्ट्रसङ्घ भनेर चिनिन्छ, जसलाई लिग अफ नेसन पनि भनिन्छ है। र यसका अङ्ग तीनवटा रहेका छन् है। त्यो के के हो त भन्दा एउटा सभा, एउटा परिषद है, एउटा सभा, एउटा परिषद र एउटा सचिवालय। यो तीनवटा कुरा जुन यसको अङ्गको रूपमा रहेको छ। त्यसपछि बल्ल बल्ल हामी अर्को संयुक्त राष्ट्र सङ्घ है, त्यसपछि दोस्रो नम्बरमा संयुक्त राष्ट्र सङ्घको स्थापना, यो भएको 1945 अक्टोबर 24 मा,
यहाँ।
अक्टोबर 24 मा है, 1945 अक्टोबर 24 मा यो के भयो त स्थापना भयो। अनि त्यसपछि यसमा 51वटा राष्ट्रहरू रहेका छन्, 51वटा राष्ट्रले हस्ताक्षर गरेका छन् यसमा। र यसको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ। यसको प्रधान कार्यालय अमेरिकाको न्युयोर्कमा रहेको छ है। अब यसका चारवटा उद्देश्यहरू छन्। यसका उद्देश्यहरू कतिवटा छन् त? चारवटा रहेका छन्। अनि यो संस्थाको आधिकारिक भाषाहरू छवटा छन्।
आधिकारिक भाषा छवटा के के छन् त भन्दाखेरि एउटा E English, EF French, C China, रुसी are, Spanish S, अरबी ए है। अब यहाँ यो जुन आधिकारिक भाषाहरू छ यसलाई हामीले सम्झिनलाई कसरी सम्झिन सक्छौँ होला? यसो सम्झिनुहोस् त, यहाँ कसरी सम्झिने प्रयास गर्न सकिन्छ होला? नम्बरमा सम्झिने हो भने सजिलो होला हैन। 1 3 5 1 3 5 है, 1 3 5 6 अनि 18 अनि 19 है। 1 3 5 6 18 अनि 19। अरू तरिकाले पनि यसलाई सम्झिने आफ्नो आफ्नो तरिका हुनसक्छ, तपाईँहरू सम्झिन सक्नुहुन्छ। अब पहिला अङ्ग्रेजी, इङ्ग्लिसको अङ्ग्रेजी हैन, एफको फ्रेन्च, सीको चिनिया, अनि आरको रसिया, रुसी, रसियन अथवा रुसी, अनि एसको स्पेनिस, स्पेनिस हैन, अनि ए को अरबी। यसरी चाहिँ छवटा भाषाहरू रहेका छन्। र पछिल्लो भाषा अरबी हो, त्यही भएर मैले यहाँ पछाडि नै लेखेको छु। यो पछिल्लो भाषा हो, पछिल्लो मान्यता प्राप्त भएको भाषा कुन हो त? अरबी भाषा हो। यो कुरा पनि हामीले जान्नु पर्यो। कार्यालयको भाषा भनेर, संयुक्त राष्ट्रसङ्घको कार्यालयको भाषा भनेर ई र एफलाई चिनिन्छ, त्यही भएर यो अगाडि छ, अङ्ग्रेजी र फ्रेन्च। यो कार्यालयको भाषा हो, यो कार्यालयको भाषा हो, कार्यालयको भाषा है। यो चाहिँ जान्नु पर्यो। अब यसका अङ्गहरू, यसका अङ्ग भनेर छवटा छन्, यसका अङ्गहरू छवटा छन्। ती के के हुन् त भन्दा एउटा माथिको जस्तै महासभा, त्यसपछि दोस्रो भनेको परिषद, सुरक्षा परिषद, सुरक्षा परिषद, तेस्रो आर्थिक तथा सामाजिक परिषद, आर्थिक सामाजिक परिषद, दुईटा त परिषदै भइहाल्यो हैन। अनि तेस्रो जिम्मा जमानी परिषद, यो चारवटा भयो, के अरे त्यस तिनवटा भयो परिषद। अनि एउटा दुईटा तिनवटा चारवटा भयो। अनि त्यसपछि अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय अनि सचिवालय। अब छवटा अङ्गहरू महासभा, सुरक्षा परिषद, अनि आन्तरिक के अरे आन्तरिक भन्दा आर्थिक तथा सामाजिक परिषद, अनि जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय गरेर छवटा अङ्गहरू रहेका छन्। त्यो हामीले जान्नु पर्यो है। अब अरू कुरा चाहिँ म यसमा धेरै घोत्लिन्न। अब यसका केही महासचिवहरू जुन अहिलेसम्मको महासचिवहरूमा महासचिव सरल तरिकाले आफ्नो तरिकाले पढ्नु भयो होला, त्यही पनि मैले विषय नछुटोस् भन्ने हिसाबले महासचिवहरू Trygve Lie, Dag Hammarskjold, Uthant, Kurt Waldheim, त्यसपछि Javier Perez de Cuellar, Javier Perez de Cuellar, अनि डाक्टर बुत्रोस बुत्रोस घाली, बुत्रोस बुत्रोस घाली, त्यसपछि कोफी अन्नान, त्यसपछि बान की मुन, र एन्टोनियो गुटेरस। ल यसरी चाहिँ अहिलेसम्म नौवटा महासचिवहरू रहे। अन्तिमको चाहिँ को भयो? पहिलो ट्रिगवे ली, फर्स्ट पहिलो ट्रिगवे ली र अन्तिम एन्टोनियो गुटेरस अहिलेसम्मको कार्यकालमा अन्तिम, जुन भनेको 2017 देखि यिनको समय अवधि भनेको 2017 देखि सुरु भएको, 17 जनवरी 1 देखि सुरु भएको है, देखि सुरु। र यो कुरा चाहिँ हामीले हेर्नु पर्यो है त। यसमा यति कुरा मैले राखेँ। अब यिनीहरू कहाँ कहाँका हुन् भन्ने कुरा पनि क्वेसन सोधेको भएको कारणले मैले थोरै थोरै लेख्छु। जस्तै ट्रिगवे ली नर्वे, ट्रिगवे ली नर्वेली हैन, Dag Hammarskjold Sweden, U Thant Burma, Kurt Waldheim Austria, Javier Perez de Cuellar Peru है, Boutros Boutros Ghali Egypt, Kofi Annan Ghana, Ban Ki moon दक्षिण कोरिया, एन्टोनियो गुटेरस पोर्चुगल। ल यति पनि लेख्ने। ल अरू कुरा चाहिँ अब यस पछाडि यो विशिष्टीकृत संस्थाहरूमा, यसको विशिष्टीकृत संस्थाहरूमा जस्तो हिजो पनि हामीले यसको बारेमा थोरै छलफल गऱ्यौँ। अन्तर्राष्ट्रिय दूर सञ्चार सङ्घ भनेको ITU, अन्तर्राष्ट्रिय ITU है, ITU भनेको अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घमा, र यसको स्थापना भनेको कहिले भएको थियो? 1865मा।
र नेपालले सदस्यता कहिले लियो? 1957मा। UPU भनेको विश्व हुलाक सङ्घ, यो 1875मा स्थापना, नेपालले सदस्यता लिएको 1956मा है। अनि त्यसपछि ILO यो भनेको 1919मा र नेपालले सदस्यता लिएको 1966मा स्थापना र सदस्यता लेखेको छु है मैले। अनि FAO को 1945मा स्थापना, 1951मा सदस्यता नेपालले लिएको। त्यसपछि IMF भनेको 1945, 1961मा, 1961मा है। त्यस पछाडि IBRD 1945, नेपालले 1961। त्यस पछाडि युनेस्को, UNESCO, UNESCO 1946 अनि 1953। त्यस पछाडि ICAO, अन्तर्राष्ट्रिय नागरिक उड्डयन भनेको है यो ICAO 1947, sorry 1947 अनि नेपालले 1960 ICAO। अनि WHO 1948, 1954, 1948, 1954 है। अनि WMO 1950, 1950, 1966। त्यसपछि IFC को 1956, 1966। IMO 1958, 1979। IDA 1960, 1993, 1960, 1993 है।
त्यसपछि UNIDO 1966, 1983। त्यसपछि WIPO 1970, नेपालले अहिलेसम्म सदस्यता लिएको छैन। नलिएको संस्था कुन हो भन्दा WIPO। अर्को छ IFAD 1977, नेपालले 1978मा। अर्को छ MIGA 1988, 1992। ल, यो संस्थाहरूको लागि नेपालले कहिले सदस्यता लियो यो संस्थाको भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो है त। अब त्यस पछाडि यो जुन संस्थाहरू छन् यिनीहरूको प्रधान कार्यालय अन्य संस्थाहरूमध्येमा प्रधान कार्यालय र स्थापना अन्य संस्था जस्तै त्योभन्दा बाहेकको अन्य संस्थामा UNDP को स्थापना 1966मा, यसको प्रधान कार्यालय न्युयोर्कमा, न्युयोर्क है। अनि WFC 1974मा, यसको कार्यालय रोममा। अनि UNI UNITAR TAR 1965मा, 1965मा यसको कार्यालय न्युयोर्क। UNU को विश्वविद्यालय 1973मा स्थापित, टोकियोमा कार्यालय। अनि UNEP को 1972 कार्यालय नैरोबी, कार्यालय नैरोबीमा है। त्यस पछाडि UNEP भयो हैन। अनि त्यसपछि UNFPA, UNFPA को 1969 न्युयोर्क। ग्याट 1948 जेनेभामा।
जेनेभा। अर्को छ फेरि UNCTAD 1964 Geneva. अर्को छ UNHCR 1950 Geneva. अर्को छ स्क्यापको 1947 ब्याङ्कक, ब्याङ्कक है, 1947 ब्याङ्कक। अर्को छ स्क्यापपछि युनिसेफ, युनिसेफको 1946 न्युयोर्क। अर्को छ IAEA 1957 Vienna. अर्को छ युनिफेम 1976 न्युयोर्क। अर्को छ वाप 1963 रोममा। र यस पछाडि अर्को विषय के उठाऊँ भन्दा प्याकेज डिल अन्तर्गत सदस्य प्राप्त गरेका राष्ट्रहरू। प्याकेज डिलमा सदस्य प्राप्त गरेका राष्ट्र कतिवटा हुन् थाहा छ? 16वटा। प्याकेज डिल अन्तर्गत नेपाल पनि पर्छ है। जस्तै 16वटामा के के भन्दा Albania, Austria, Ireland, Italy, Cambodia, Jordan, Nepal. Package डिलमा 7औं नम्बरमा पर्छ है Nepal. Nepal, Portugal, Finland, Bulgaria, Romania, Laos, Libya, Sri Lanka, Spain, Hungary. यो कुन कुन प्याकेज डिल अन्तर्गत पर्छ पर्दैन भनेर सोध्न सक्छ, त्यस कारणले लेखेको मैले यो। ल, 16वटा राष्ट्रहरू प्याकेज डिलमा, नेपाल 7औं नम्बरमा, त्यो कुरा पनि मैले जानकारी गराएँ। अब यस पछाडि अर्को छ युएनओ को अन्तिम 10वटा सदस्य। अन्तिम 10वटा सदस्य कुन हो? युएनओ को अन्तिम 10 सदस्य राष्ट्र। अन्तिम 10 सदस्य राष्ट्रहरूमा सबभन्दा पछिल्लो अन्तिम 10मा इरिटिया, मोनाको फर्स्ट, त्यसपछि एन्डोरा 2 हैन, एन्डोरा, त्यसपछि पलाउ, त्यसपछि किरिबाटी अथवा टोङ्गा नाउर भनेको है त्यो टोङ्गा नाउर, त्यसपछि टुभालु, त्यसपछि सर्बिया अनि स्विजरल्यान्ड हैन, त्यसपछि पूर्वी टिमोर, त्यसपछि मोन्टेनेग्रो अनि लास्टको दक्षिण सुडान हो। यो चाहिँ इम्पोर्टेन्ट छ है, यो लास्टको युएनओको 10 सदस्य मध्येको अन्तिम राष्ट्र भनेको दक्षिण सुडान र पहिलो भनेको मोनाको। ल, यो कुरा चाहिँ लेख्नु पर्यो। अब युएनओमा नोबेल पुरस्कार संस्था र व्यक्तिहरू भन्ने छ। नोबेल पुरस्कार प्राप्त गरेका संस्था र व्यक्तिहरू। नोबेल पुरस्कार प्राप्त, जस्तै नोबेल पुरस्कार प्राप्त को को हुन्, के के हुन् ल भन्नुहोस् त हैन। जस्तो कि UNHCR, UNचर भन्नु पर्यो, युएन के भन्ने, युएनचर भन्ने त होला नि हैन। अब यो 1900 यसले प्राप्त गरेको 1954 र 81मा दुईचोटि पाएछ यसले, 1954 र 1981मा। त्यसपछि युनिसेफले पनि नोबेल पुरस्कार प्राप्त गर्यो कहिले?
65मा। त्यसपछि आइएलओले पायो, आइएलओले 1969मा, ए इङ्ग्लिसको भयो 1969, 1969मा। त्यसपछि ड्याग ह्यामरसोल्डले 1961मा, ड्याग ह्यामरसोल्डले कहिले पाए त? 1961मा पाए। त्यसपछि युएनओले पायो, युएनओ र कोफी अन्नानले, कोफी अन्नानले 2001मा पाए। भनेको हामीले सम्झिनु पर्यो महासचिवहरूमा हैन प्राप्त गर्ने नोबेल पुरस्कार प्राप्त गर्ने दुईजना रहेछन्, एउटा चाहिँ ड्याग ह्यामरसोल्ड र अर्को कोफी अन्नान। ल यति चाहिँ राख्नु पर्यो है। अब यसमा अरू कुरा केही पनि त्यति धेरै भित्री गहिरो कुराहरू आफै यसो हेर्नु होला। मैले चाहिँ यति गरेँ र आजलाई क्लास पनि मैले यति गर्छु। भोलि बिहान म यो सार्कको क्लास गरिसकेपछि यो पाठलाई म सिद्ध्याउँछु है। ल आजलाई यति गरौँ है त।